तपाईँहरू कहिल्यै ट्रेड गर्दा चाहिँ लुजिङ स्ट्रिकमा जानुभएको छ? लुजिङ स्ट्रिक भन्नाले लगातार स्टप लस हिट भएको भए, कुनै पनि बिचमा टेक प्रफिट नहानिकन तपाईँको चाहिँ लगातार स्टप लस हिट भएको भइगर्छ भने हामीले त्यसलाई ट्रेडिङमा चाहिँ लुजिङ स्ट्रिक भन्छ। जस्तै तपाईँले ट्रेड हाल्नुभयो आज, अनि तपाईँले 11 दिनसम्म लगातार ट्रेड हाल्दा 11-12 दिनसम्म पनि एउटा पनि ट्रेडले टिपी हानेन, खालि तपाईँको स्टप लस मात्र हिट गर्यो भने त्यसलाई चाहिँ तपाईँले लुजिङ स्ट्रिक भन्नुहुन्छ। त्यस्तै लुजिङ स्ट्रिकबाट म फाइनल्ली यो फ्राइडे चाहिँ ब्रेकआउट पाउन सफल भएको छु। यो फ्राइडेबाट यो फ्राइडे चाहिँ मेरो एउटा ट्रेडले टेक प्रफिट हिट गर्यो। अनि तपाईँहरूले मलाई फलो गर्नुहुन्छ भने तपाईँहरूलाई थाहा छ मेरो चाहिँ एउटा ट्रेडमा रिस्क 0.25% हुन्छ अनि रिवार्ड चाहिँ त्यो इन्टु 5 भनेको 5 टाइम्स लस। यदि $1 लस छ भने मेरो टेक प्रफिट हान्दा $5 मैले पाउँछु। त्यसैले मेरो रिस्क टु रिवार्ड चाहिँ 5:1 छ। अनि मेरो एउटा ट्रेडले टिपी हान्नु भनेको 5वटा लसलाई चाहिँ ओभरकम गर्नु, त्यो चाहिँ मेरो फ्राइडे फाइनली भएको छ। कुरा गरौँ मेरो फन्डिङ च्यालेन्ज, जुन म 60K funding भेरिफिकेसनमा थिएँ 5 पर्सेन्टर्सको। त्यसमा चाहिँ 2 हप्ता अगाडि म अराउन्ड 3% प्रफिटमा थिएँ, तर अस्तिको 2 हप्ता लगातार लुजिङ स्ट्रिक भएको कारणले चाहिँ म -1% ड्रडाउनमा पुगिसकेको थिएँ। तर जुन मेरो फ्राइडे एउटा ट्रेडले टिपी हिट गर्यो, त्यो ट्रेडले गर्दाखेरि चाहिँ म अगेन 1% अप भइसकेको छु। अब त्यो ट्रेड कसरी मैले लेखेको थिएँ अनि त्यो ट्रेडलाई होल्ड गर्दा चाहिँ ममा के के साइकोलोजिकल प्रब्लमहरू अथवा साइकोलोजिकल च्यालेन्जेसहरू आयो भन्ने कुराहरू हजुरहरूसँग सेयर गर्न आइसकेको छु। यो चाहिँ मेरो लास्ट अस्तिको हप्ताको लास्ट ट्रेड ब्रेकडाउनवाला भिडियो हो। यदि हजुरहरूलाई यो इन्ट्रेस्ट लाग्छ भने यस्तो भिडियोमा अरूहरू पनि ल्याउनेछु, यदि इन्ट्रेस्ट लाग्दैन भने पनि म ल्याउनेछु। किनभने मलाई इन्ट्रेस्ट लाग्छ, पछि गएर मैले हेर्न मिल्छ नि त कुन ट्रेडले कसरी के भएको थियो भनेर। त्यसैले इन्ट्रेस्ट लाग्छ भने भिडियो हेर्नु होला, इन्ट्रेस्ट लाग्दैन भने पनि भिडियो हेर्नु होला है। ल अब हामी कम्प्युटर स्क्रिनमा जाउँ अनि मेरो जुन एकदम राम्रो ट्रेड 2 हप्ताको त्यो ट्रेड चाहिँ हजुरहरूलाई ब्रेक गरेर सबै कुरा बुझाउन ट्राई गर्नेछु। ल त हामी चाहिँ अब कम्प्युटर स्क्रिन अनि ट्रेडिङ भ्यूमा आइसकेका छौँ। तपाईँले जुन अहिले देख्दै हुनुहुन्छ यो चाहिँ मेरो AUD USD मा मैले लेखेको ट्रेड थियो। यो मैले 22 जनवरी 2025 मा लेखेको थिएँ, आजभन्दा 3 दिन अगाडि, आज 25 स्याटरडे। अनि यो ट्रेड चाहिँ फाइनल्ली फ्राइडे क्लोज भइसकेको छ। फ्राइडे बिहान दिउँसोको 1 बजे चाहिँ यसले टिपी हिट गरेर क्लोज भइसकेको छ। तर मैले यो ट्रेड कहिले हालेको थिएँ? यो ट्रेड मैले हालेको थिएँ ठ्याक्क लन्डन ओपन वेडनेसडे 22 Jan 2025 5 बजेको क्यान्डल क्लोजमा हालेको थिएँ। त्यो भनेको लन्डन ओपनमा मैले हालेको थिएँ। म चाहिँ सधैँ ट्रेड आफ्नो स्ट्राटेजी अनुसार लन्डन ओपन हुनुभन्दा 1 मिनट 2 मिनट अगाडि मात्र हाल्छु। अनि यो ट्रेड चाहिँ मैले किन बाई हालेको थिएँ भनेर सुरुमा कुरा गरौँ है त। सुरुमा हेर्दाखेरि हजुरहरूले यति बिर्सिदिनुहोस्, योभन्दा राइट साइडको बिर्सिदिनुहोस्। हामी अहिले यहाँ छौँ है। अब हामी यहाँ छौँ। अब हामीले चाहिँ माथि हाल्दैछौँ, बाई गर्दैछौँ या सेल गर्दैछौँ भन्ने चाहिँ सुरुमा हामीले ट्रेन्ड पत्ता लगाउनु पऱ्यो होइन। ट्रेन्ड पत्ता लगाउनलाई त्यति धेरै गाह्रो छैन। पहिला सुरु हामी कहाँ छौँ त्यो हेर्नु पऱ्यो। आज हामी यहाँ छौँ, यहाँ छ अहिले मार्केट होइन, अहिले मार्केट यहाँ छ। अनि यहाँबाट हामी यदि हेर्छौँ भने अहिले मार्केट माथि छ कि तल छ, यो अहिलेको मात्रै हेरौँ हामी। यहाँदेखि यहाँसम्मको मात्रै हेर्दाखेरि मार्केट तल तल गइरहेछ कि माथि माथि गइरहेछ? मार्केट पक्कै पनि माथि माथि गइरहेछ। यहाँदेखि यहाँसम्म भनेको माथि गएको हो मार्केट। अब माथि गएको छ भनेपछि मैले के गर्छु, अभियसली बाई गर्छु, बाई गर्छु भनेर सोध्छु। तर बाई गर्छु भनेर मात्र हुँदैन। अब मसँग एउटा इन्डिकेटर छ, इन्डिकेटर भन्दा पनि यो चाहिँ हामीलाई अहिले हामी कुन सेसनमा छौँ भनेर यसले हामीलाई आइडिया दिन्छ। अब म सधैँ लन्डन ओपनको अगाडि मात्रै ट्रेड हाल्छु, त्यसैले यो येल्लो बक्स भनेको चाहिँ एसियन मार्केट हो। अब एसियन मार्केट क्लोज हुन दिउँ पहिला, क्लोज भयो। एसियन मार्केट क्लोज भइसकेपछि लन्डन खुल्नुभन्दा अगाडि बनेको क्यान्डल भनेको यो रेड कलरको क्यान्डल हो। यो रेड कलरको क्यान्डल जुन देखिरहनु भएको छ यो क्यान्डल। अब यो क्यान्डल भनेको मेरो लागि मेन क्यान्डल। म ट्रेड हाल्छु कि हाल्दिनँ, ट्रेड हालेँ भने मैले कहाँ हाल्छु भन्ने सबै कुराहरू चाहिँ यही क्यान्डलले मलाई बताउँछ। यसलाई चाहिँ हजुरहरूले क्यान्डलस्टिक प्याटर्नबाट यसले ट्रेड गर्दो रहेछ पनि भन्न सक्नुहुन्छ। तर यसबाट चाहिँ मैले हल्का आइडिया मात्र लिने हो, किनभने डेली बायस मैले आफ्नै तरिकाले पत्ता लगाउँछु। जस्तै हामी आज मार्केटमा माथि छौँ या तल छौँ, अबको पोटेन्सियल्ली मार्केट माथि जान्छ या तल जान्छ भन्ने कुरा चाहिँ मैले अरू नै तरिकाले पत्ता लगाउँछु। त्यसको बारेमा पनि मैले भिडियो बनाइसकेको छु, हेर्नु भएको छैन भने चाहिँ आफैले सर्च गरेर हेर्नु होला, किनभने ट्रेडिङ स्ट्राटेजी तपाईँलाई यत्तिकै सबै कुरा बताएर मैले दिएको छैन। जसलाई रियलमा ट्रेडर बन्न मन लाग्छ, जसलाई स्ट्राटेजी सिक्न मन लाग्छ, उहाँहरूलाई भन्नै पर्दैन, आफैले पत्ता लगाउनु। त्यसैले यदि त्यो स्ट्राटेजी हजुरहरूलाई थाहा छैन, मैले कसरी आफ्नो डेली बायस पत्ता लगाउँछु भन्ने थाहा छैन भने मेरो युट्युबमा गएर भिडियोमा सर्च गर्न सक्नुहुन्छ, जहाँ चाहिँ मैले हजुरहरूलाई बताएको छु कि मैले आफ्नो डेली बायस कसरी पत्ता लगाउँछु भनेर। ल, अब डेली बायस पत्ता लगाइसकेपछि अब हामी आउँछौँ ट्रेड हाल्ने। ट्रेड हाल्ने मेरो सेटअप मिल्यो कि मिलेन भन्ने कुरा हेर्नको लागि चाहिँ मलाई के हुनुपर्छ भने लन्डन ओपनभन्दा अगाडिको जुन क्यान्डल छ, जुन 5 बजेको क्यान्डल छ, किनभने यहाँ 6 बजे मार्केट लन्डन ओपन हुन्छ। लन्डन ओपन हुनुभन्दा एक घन्टा अगाडिको एक घन्टावाला क्यान्डल त्यो कस्तो क्यान्डल फर्म भएको छ, त्यो क्यान्डल यदि स्ट्रङ छ भने मात्र मैले ट्रेड हाल्छु। It doesn't matter त्यो बुलिस स्ट्रङ छ या बेरिस स्ट्रङ छ, त्यो चाहिँ स्ट्रङ हुनु पर्यो। अनि स्ट्रङ छ भन्ने चाहिँ मैले केलाई कम्पेयर गरेर स्ट्रङ छ भनेर भन्छु भने त्यो चाहिँ म तपाईँहरूलाई यतिकै एउटा इक्जाम्पलको लागि यहाँ कुनै ठाउँमा देखाउँछु है त। यदि तपाईँले यहाँ हेर्नुहुन्छ भने एउटा निलो क्यान्डल छ होइन, यो निलो क्यान्डललाई एकचोटि विचार गर्नुहोस्। यो निलो क्यान्डल छ अनि यसपछि एउटा रातो क्यान्डल छ। अब यो निलो क्यान्डल भन्दा यो रातो क्यान्डल स्ट्रङ क्यान्डल छ कि छैन? स्ट्रङ भनेको चाहिँ फोर्स त्यसमा कति छ भन्ने कुरा। यो निलो क्यान्डल कति थोरै मुभ भएको छ, तर यो रातो क्यान्डल एकदम धेरै मुभ भएको छ भनेको यो रातो क्यान्डल चाहिँ एकदम स्ट्रङ छ भन्ने हामीले यसबाट बुझ्छौँ। अब कुनै कुनै ठाउँमा कस्तो हुन्छ, जस्तै तपाईँले यदि यो रेड कलरको विकवाला क्यान्डल हेर्नुभयो अनि त्यसकै साइडको यो अर्को रेड कलरको विकवाला क्यान्डल हेर्नुभयो भने यो क्यान्डल, यो सेकेन्डको क्यान्डल स्ट्रङ क्यान्डल छ कि स्ट्रङ क्यान्डल छैन भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ? मलाई चाहिँ कसरी स्ट्रङ क्यान्डल छ कि छैन भन्ने थाहा हुन्छ भने यदि प्रिभियस क्यान्डललाई विकलाई टप विक होस् या बटम विक, त्यसलाई चाहिँ अर्को रिसेन्टली बनेको क्यान्डलले फुल्ली क्लोज गरेको छ भने त्यो चाहिँ स्ट्रङ क्यान्डल हो। तर यदि गर्न सकेको छैन, बिचमा यसरी अड्केको छ भने त्यो चाहिँ विक क्यान्डल भयो। अनि मलाई चाहिँ ट्रेड हाल्नुभन्दा अगाडि स्ट्रङ क्यान्डल चाहिन्छ। त्यसको मतलब चाहिँ के हुन्छ भने मार्केट भोलाटाइल छ, मार्केटमा एकदम धेरै मान्छेहरूले चाहिँ ट्रेड हाल्न आउनु भएको छ भन्ने कुरा हो। मलाई सुरुमा ठ्याक्क लन्डन खुल्नुभन्दा अगाडि स्ट्रङ क्यान्डल चाहिन्छ। जस्तै अब तपाईँले यो निलो कलरको क्यान्डल हेर्नुभयो, त्यसपछि इमिडिएटली बनेको यो निलो क्यान्डल हेर्नुभयो भने यसमा मान्छेहरू झुक्किनुहुन्छ, मान्छेहरूले सोच्नुहुन्छ यो त विक क्यान्डल हो, किनभने यसको त बडी सानो छ तर विक एकदम ठुलो छ, त्यसैले यो चाहिँ स्ट्रङ क्यान्डल होइन भनेर सोच्नुहुन्छ। तर मेरो लागि यो स्ट्रङ क्यान्डल हो, किनभने यसले प्रिभियस क्यान्डलको जुन टप छ त्यसलाई चाहिँ ब्रेक पनि गरेको छ अनि क्लोज पनि गरेको छ, त्यसैले यो चाहिँ मेरो लागि स्ट्रङ क्यान्डल हो। अनि म चाहिँ आफ्नो डेली बायस अनुसार यहाँ ट्रेड हाल्न सक्छु मैले। तर यदि हजुरहरूले हेर्नुहुन्छ भने यो केसमा हेर्नु त, यदि यो केसमा हेर्नुहुन्छ भने रातो क्यान्डल छ, त्यसपछिको जुन इमिडिएट क्यान्डल छ, मिडल क्यान्डल, जुन मैले मेन क्यान्डल भन्छु मेरो स्ट्राटेजीमा, यो मेन क्यान्डलले चाहिँ न यो क्यान्डलको बटमलाई क्लोज गरेको छ न टपलाई क्लोज गरेको छ, त्यसैले यो क्यान्डल मेरो लागि विक क्यान्डल, त्यसैले मैले यसमा ट्रेड हाल्दिनँ यो दिनमा। जुन फ्राइडे टेक प्रफिट हिट गरेको यो मेरो यो वाला छ, मैले अहिले तपाईँहरूलाई ब्रेकडाउन गर्न गएको वाला भिडियो ब्रेकडाउन गर्न लागेको वाला जुन यो ट्रेड छ, यसमा चाहिँ हजुरहरूले हेर्नुहुन्छ भने जुन मेरो मेन क्यान्डल छ, मेरो मेन क्यान्डल भनेको यो रातो क्यान्डल, यसलाई म भर्टिकल एउटा लाइन बनाएर हजुरहरूलाई देखाउँछु। यो क्यान्डल जुन छ, यो क्यान्डल स्ट्रङ क्यान्डल छ कि छैन यो तपाईँहरूले बुझिसक्नुभयो। यो स्ट्रङ छ कि छैन? यो स्ट्रङ क्यान्डल छ, किनभने यसले प्रिभियस क्यान्डलको बटनलाई ब्रेक गरेर क्लोज गरेको छ। यसले म्याटर गर्दैन कि यसले तल क्लोज गरेको छ या माथि क्लोज गरेको छ, तर यसले यसको फुल क्लोज गर्नु पर्यो, तल क्लोज गरे पनि माथि क्लोज गरे पनि क्लोज गर्नु पर्यो। ब्रेक मात्र गरेर भएन, क्लोज पनि गर्नु पर्यो। अब मेरो कन्फ्लुएन्सहरू अरू सबै मिल्यो, यो पनि मिल्यो। अब चाहिँ मैले यहाँ त्यही भएर यहाँबाट बाई हालेँ। अब हामीले ट्रेड हालिसकेपछि स्टप लस र टेक प्रफिट राख्नु पर्यो। मेरो स्टप लस सधैँ अराउन्ड 12 पिप्स हुन्छ, म्याक्सिमम 12 पिप्स हुन्छ अनि मिनिमम 10 पिप्स हुन्छ। यसमा मैले 10.4 10.5 पिप्स चाहिँ स्टप लस राखेको रहेछु। अनि त्यसपछि अनि मेरो टेक प्रफिट चाहिँ सधैँ मैले स्टप लस इन्टु 5, किनभने मेरो रिस्क टु रिवार्ड 5:1 छ। त्यसैले मैले यदि 10 पिप्स स्टप लस राखेको छु भने 60 पिप्स टेक प्रफिट राख्छु है। अनि त्यसपछि अब तपाईँहरूले हेर्नुहुन्छ भने यो ट्रेड यहाँबाट एक्टिभेट भयो। त्यसपछि यो लन्डन सबै लन्डन हुँदासम्म चाहिँ यो यति माथिसम्म पुगिसकेको थियो। यो भनेको यसले अराउन्ड 40 पिप्स यसले टेक प्रफिट हिट गरिसकेको थियो। यसले 40 पिप्स प्रफिटमा रन थियो, तर त्यसपछि के गर्यो, सर तल आयो। अब तपाईँहरूलाई यो साइकोलोजी थाहा नै छ, अघिसम्म म कति प्रफिटमा थिएँ, तर अहिले चाहिँ एक्कासी मार्केट यसरी तल आयो, ट्रेड चाहिँ नेगेटिभमा चलिरहेछ। अब नेगेटिभमा चल्दा चल्दा यो त मेरो ब्रेक इभनसम्मै आइपुगिसकेको थियो। अनि अब यहाँ म आत्तिन्थेँ होला नि त होइन, अब त स्टप लस हिट गर्छ मेरो ट्रेडले भनेर, तर म आत्तिनँ। मेरो चाहिँ के बानी छ भने मैले सेट गर्छु एकचोटि आफ्नो ट्रेड, अनि त्यो सेट गरिसकेपछि त्यसलाई यत्तिकै छोडिदिन्छु, केही पनि गर्दिनँ। अनि यहाँ आयो मेरो ब्रेक इभनमा हिट गर्यो, त्यसपछि फेरि माथि गएर अर्को दिन टेक प्रफिट हिट गर्यो होइन। यसमा चाहिँ अब तपाईँहरूले के के सिक्नुहुन्छ, यसमा सिकिन्छ हामीले जुन प्रिसेट गरेको हुन्छ आफ्नो स्टप लस र टेक प्रफिट, जबसम्म ट्रेडले या स्टप लस या त टेक प्रफिट हिट गर्दैन तबसम्म हामीले चाहिँ केही मोडिफाई गर्ने अथवा ट्रेडलाई बिचमा क्लोज गर्ने गर्नु हुँदैन। अनि यदि मैले यसलाई यहीँनिर क्लोज गरेको भए अथवा मेरो स्टप लसलाई ब्रेक इभनमा राखेको भए मेरो यो ट्रेडले टेक प्रफिट हान्थेन अनि म आफ्नो लुजिङ स्ट्रिकबाट बाहिर निस्किन पनि सक्थिनँ। अब यो ट्रेडले मलाई के गर्यो, मेरो अराउन्ड 1% प्रफिट पनि बनायो मलाई मेरो फन्डेड च्यालेन्जमा। अनि एकैचोटि एउटा ट्रेड हिट भएर मेरो 5वटा स्टप लस छ त्यो पनि अरू ट्रेडहरूले यहाँ स्टप लस हिट गरेको छ, यो ट्रेडहरूको सबै कभर एउटै ट्रेडले गरिदियो। अनि त्यही भएर म आफ्नो स्ट्राटेजीमा एकदम कन्फिडेन्ट छु अनि मलाई एकदम राम्रो पनि लाग्छ आफ्नो स्ट्राटेजी। हेर्ने मान्छेहरूलाई चाहिँ यसको कति धेरै स्टप लस हिट गरिरहेको छ जस्तो लाग्छ, तर मेरो एउटा टेक प्रफिट हान्ने बित्तिकै सबै स्टप लसलाई चाहिँ रिकभर गरेर मलाई अझै माथि प्रफिटमा पुर्याइदिन्छ। यो ट्रेड ब्रेकडाउनबाट तपाईँहरूले के बुझ्नुभयो अथवा के बुझ्नु भएन, यो चाहिँ बिगिनर्सहरूको लागि अलिकति गाह्रो हुनसक्छ, किनभने यो चाहिँ मैले सिधै आफ्नो स्ट्राटेजी वाइज मैले कसरी ट्रेड लिन्छु र अनि के गर्छु भनेर सिकाएको छु होइन। तर यसबाट मेन सिक्ने कुरा चाहिँ के हो भने आफूले राखेको ट्रेड्सको जुन स्टप लस र टेक प्रफिट छ त्यसलाई चाहिँ हामीले एकदम मजाले फलो गर्नुपर्छ भन्ने कुरा चाहिँ यसबाट सिकिन्छ। अनि ट्रेड गर्नको लागि एकदमै राम्रो साइकोलोजी हुनुपर्छ भन्ने कुरा पनि यसबाट सिकिन्छ। अब आजको लागि यति नै, फेरि म अर्को भिडियो लिएर हजुरहरूसँग आउने छु। त्यतिन्जेलको लागि चाहिँ thank you so much for watching, see you.